हामीलाई फुटेका छ भन्छन्, तर हेर्नुहोस् हामी जुट्दैछौँ, हामी यहाँ भाषण गर्दैछौँ, अर्को समूह पनि आउँदैछ। हामी यहाँ दिनभरि बस्यौँ भने भरे राति 12 बजेसम्म पनि हाम्रा समूहहरू आइरहन्छन्, आइरहन्छन्, हामी जुट्दै जान्छौँ, जुट्दै जान्छौँ। खबरदार, हामीलाई फुट्दैछ भनेर कसैले नसोचोस्, हामी सानो छौँ भनेर कसैले नसोचोस् र यिनीहरूले केही पनि गर्न सक्दैन भन्ने कुरा कसैले नसोचोस्। हामी जुट्छौँ, हामी लड्छौँ र हामी भिड्छौँ अनि हाम्रो लक्ष्यमा पुग्छौँ। मभन्दा अगाडि बोल्नुभएका वक्ता भाइले भन्नुभयो म मेरो दाईको हत्यारा खोज्दैछु भनेर। मलाई पनि मेरो सानो इतिहास कोट्याउन मन लाग्यो। म पनि मलाई 11 वर्ष अमेरिका पठाउने यो गद्दार आतङ्ककारीको म खोज्दैछु, त्यो आतङ्ककारीको आत्मा म खोज्दैछु। किनभने मेरो छोरीलाई दुईपल्ट माओवादीले अपहरण गर्न खोजेपछि नबसेर म अमेरिका भासिएको हुँ। म कुनै रहरले अमेरिका गएको होइन, म कुनै काम गरेर पैसा कमाउँछु भनेर पनि अमेरिका गएको होइन, म अमेरिकाको वैभव र सुख शान्ति देखेर पनि म अमेरिका गएको होइन। म मेरो छोरीको ज्यान बचाउनको लागि अमेरिका गएको थिएँ, त्यो ज्यान बचाउनको लागि म अमेरिका भासिएको, त्यसको बदला पनि मैले लिनु छ भनेर म नेपाल फर्केर आएको हुँ। मलाई कतिपय कार्यक्रमहरूमा बोलाइन्छ, आउनुहोस् अतिथि ग्रहण गर्नुहोस् भनेर, तर म जान्न, त्यो कार्यक्रममा म जाँदै जान्न जुन कार्यक्रममा हत्यारा प्रचण्ड उपस्थित हुन्छ। मैले प्रण गरेको छु म बाँचुन्जेल प्रचण्डको अनुहार हेर्दिनँ भनेर। अब अर्को कुरा हाम्रो साथीहरू जोडिँदै आउँदै भएको छ। अर्को कुरा हेर्नुहोस्, यो सरकारले कति गलत काम गर्छ। यो सरकारले बालेनलाई अहिले कति दुःख दिइरहेको छ। बालेनको नगरपालिकामा काम गर्ने तल्लो तहको कर्मचारीहरू अहिले सुन गहना बेचेर आफ्नो विद्यार्थीको शुल्क बुझाइरहेका छन्। किन भन्दाखेरि बालेनको नगरपालिकामा कार्यकारी अधिकृत सहरी विकास मन्त्रालयबाट पठाउनु पर्ने उनीहरूले पठाइरहेका छैनन्। उनीहरूले किन पठाइरहेका छैनन् भने बालेनलाई दुःख दिन पठाइरहेका छैनन्। तर नगरपालिकामा काम गर्ने हजारौं हजार तल्लो तहका कर्मचारीहरू र बाटो सफा गर्ने स्विपरहरूले अहिले तलब नपाएर उनीहरूले भोकै मर्ने अवस्था आएको छ। यो अवस्था कसले ल्यायो भन्दा यही हत्याराहरूका सरकारले ल्याएको हो। मभन्दा अघि बोल्ने धेरै वक्ताहरूले धेरै विषयमा बोलिसक्नु भएको छ। अब मैले सायद धेरै विषयमा बोल्नु पर्दैन होला, तर अर्को एउटा यिनीहरूले गर्न खोजेको कुरा फेरि बोल्दैछु, त्यो हो कुलमान घिसिङ। कुलमानजीलाई अहिले किन हटाउनु पर्यो बाबा? कुलमानजीको म्याद त साउन महिनासम्म मात्रै छ त। साउन महिना मात्रैसम्म भएको कुलमान सिंहलाई हामीले हटाउनु पर्ने आवश्यकता नै थिएन, तर यो सरकारले हटाउन खोजिरहेको छ, किनभने उनीहरूको मान्छे राख्नु पर्यो र त्यहाँ पनि कमिसन खानु पर्यो भनेर। त्यसैले यस्ता विकृति र विसङ्गतिहरू हटाउन पनि हामीले नेपालमा राज संस्थाको परिकल्पना गरेका हौँ। यो देशमा राज संस्था भयो भने मात्रै यो देश जोगिन्छ, यो देशमा राज संस्था भयो भने मात्रै हामीले गरी खाने बाटो रहन्छ, यो देशमा राज संस्था भयो भने मात्रै हाम्रो वैदेशिक सम्बन्ध पनि उज्जवल हुन्छ या देशको मुहार पनि उज्जवल हुन्छ। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरू, सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि ढुक्क हुनुहोस्। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, तपाईँलाई कुनै पनि हामीले हर्डल्स दिँदैनौँ। तर तपाईँहरू एउटा कुरा विचार गर्नुहोस्, यो व्यवस्था फालिएपछि मात्रै तपाईँहरूले पनि शान्ति सुरक्षाको काम गर्न सजिलोसँग सक्नुहुनेछ। र तपाईँहरूले अहिले जुन प्रकारको तलब भत्तामा तपाईँले काम गर्नु परिरहेको छ, त्यो तलब भत्ता अब तपाईँहरूको डबल हुन्छ यो व्यवस्था फालिएपछि, त्यो पनि विचार गर्नुहोस्। र तपाईँहरूले पनि यो व्यवस्थामा जति दुःख पाउनु भएको छ, जति कानुन सम्मत काम गर्न पाउनु भएको छैन, यहाँहरूलाई कानुन सम्मत काम गराउन ट्र्याकमा ल्याउने काम पनि यो व्यवस्था फालिएपछि हामी गर्नेछौँ। हस्, धन्यवाद आइदिनु भएको।
गरिरहनु भएको छ। म धेरै लामो समय बोल्न चाहन्न। मैले पाएको विशेष सूचना अनुसार आतंककारी बाबुराम भट्टराईले हात ठाडो पारेर गणतन्त्रमाथि कु भइसक्यो, म मेरो बाटो लागे, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस् भन्नुभयो उहाँले। उहाँ हात ठाडो पारेर म मेरो बाटो लागेँ, तपाईँहरू आफ्नो लाग्नुहोस्, तपाईँहरू आफू सुरक्षित हुनुहोस् भन्नुभयो। हेर्नुहोस्, त्यस्तै अर्का आतंककारी प्रचण्डले मेरो जिउ र धनको रक्षा गर्ने हो भने म राजासभामा छु, तयार छु, म आफै बोल्छु भनेर हेर्नुहोस्। त्यो सूचना पाएको छु। तपाईँले कतिको जानकारी पाउनु भएको छ त्यो मलाई थाहा भएन। हेर्नुहोस्, त्यस्तै यहाँ पूर्ववक्ता साथीहरूले, दाईहरूले, अग्रजहरूले बोल्नुभयो, राजालाई नजरबन्द लगाउने रे भनेर यो अनावश्यक कुरा नगरौँ हेर्नु, किनभने सिंहलाई जति पनि स्याल फ्याउराहरूले नजरबन्द गर्न सक्दैन, यो अनावश्यक कुरा हो। किनकि राजासँग यिनीहरू पटक पटक वार्ता बसिसकेका छन्, पटक पटक वार्ता बसेर राजाले यो वक्तव्य दिनुभएको हो र छिट्टै राजा राजगद्दीमा विराजमान हुनुहुन्छ। हेर्नुहोस्, यिनीहरू नै राजाको पाउ पर्छन्। हिजोको दिनमा केपी ओलीले बैलगाडा चढेर अमेरिका पुग्न सकिन भनेका थिए, अहिले पनि उनले सम्बोधन गर्दाखेरि महाराज नै भन्छन्। अरूले के के भन्छन् थाहा भएन। हेर्नुहोस्, सबभन्दा पहिला राजाको पाउ उनी नै पर्छन्। त्यस कारणले गर्दाखेरि यो नजरबन्द लगाउने, हामीलाई समाउने थुन्ने भनेको यो अनावश्यक कुरा हो। यो हामीले नै कपोकल्पित रूपमा भ्रम फैलाइराखेका छौँ। यतातिर हामी नजाउँ हेर्नुहोस्, किनकि हामीमा नै कोही कहीँबाट परिचालित भएर श्रीपाद महाराज सरकारको 25 गते जुन एयरपोर्टमा स्वागत कार्यक्रम छ त्यसमा मान्छे बिथोल्न र कम गराउन भनेको कुरा हो। हेर्नुहोस्, यतातिर हामी नजाउँ र मैले केही पनि लामो समय भन्न कुरा लिन चाहिनँ, समय लिन चाहिनँ, भन्न चाहिनँ। उनीहरू तपाईँ यति बेला के हो भने कसरी हुन्छ राजालाई राजगद्दीमा राख्ने र आफू सेफ ल्यान्डिङ हुने, त्यति मात्रै दाउमा छन्, अरू केही पनि छैन। उनीहरूले केवल के भनिराखेका छन् भने हाम्रो जीवधनको रक्षा गरिदेऊ, 3 महिना 6 महिना मात्र जेल हाल, धेरै नहाल, सुरक्षित ठाउँमा राखिदेऊ मात्रै भनिराखेका छन्। हस्, धन्यवाद।
अनि नभनिकन तपाईँको यो देशको एउटा माया ममताले गर्दाखेरि र यो व्यतिथि विरुद्ध जति तपाईँहरू क्यामेरा बोकेर तपाईँहरू चाहिँ आफ्नो ज्यानलाई जोखिममा राखेर हिँड्दै आउनुहुने पत्रकार साथीहरूलाई विशेष धन्यवाद। अब राष्ट्रिय मिडियाबाट त सायद जनताका आवाजहरूलाई एउटा प्रसारण नै गर्दैन यो सरकारबाट। र म निर्दोष खड्का हेटौँडाबाट पेसाले यातायात व्यवसायी, हिजोको दिनदेखि यो राष्ट्रलाई माया गर्दै यो व्यथिति विरुद्ध लड्दै आउने क्रममा चाहिँ वैशाख 24 गतेबाट तपाईँको जेठ 11 गतेसम्म कलङ्कीको आन्दोलनमा पनि 24 घन्टा हिरासतमा बसेर यातायात विभागको प्रमुख को दायित्व निभाएको व्यक्ति हुँ। र हिजोको स्थितिलाई हेर्ने हो भने महाराज धिराजको सवारीमा लाखौँ जनताहरू चाहिँ उत्रिनुभयो, यो धेरै गर्वको कुरा हो। र यो जनताहरूले अब राज संस्थै खोजेको भन्ने कुरा चाहिँ अब आम जनताको मनमा परिसक्यो। तर अब यसमा कसरी जाने? अब यहाँ झुन्ड उपझुन्ड, तपाईँको यहाँ गुट उपगुट, यो तरिकाले गर्दाखेरि भोलि गएर कसैले जस पाउनको लागि राजालाई मौसुफ सरकार महाराज धिराजलाई चाहिँ एउटा गद्दीमा राख्न खोजेको हो भने भोलि गएर यो कतै अभिशाप त हुँदैन। यो कतै चाहिँ राजालाई यो 2-3 वर्षसम्ममा चाहिँ अपदस्थ गरेर कुनै पनि एउटा आज त नेपालमा बस्ने उहाँलाई वासस्थान दिएको छ भने यो विदेशै पलायन गराउने यो रणनीति त कतै बन्दै छैन। त्यस कारणले गर्दाखेरि कोही पनि राष्ट्रवादी झुन्ड, महाझुन्ड, गुट, उपगुट, महाअभियान लगायत राजनीतिक पार्टीहरू अहिले चाहिँ एउटा के देखियो भने सबै एउटा राज संस्था कायम गर्ने, महाराज धिराजलाई चाहिँ नि अब गद्दीमा राख्ने भनेर जुन रोडमा आह्वान गरेर निस्किनु भएको छ, हो ठिक छ। तर यदि कसै कुनै पनि देशको दबाबमा छैन भने यो सर्वोपरि यो राम्रो पनि होला, देशको लागि एउटा यो घात नहोला। तर यदि कहीँबाट परिचालितै भएर राजाको चाहिँ नि एउटा ल्याएर 2-4 वर्ष पछाडि राजतन्त्रै खतम पार्ने खेल हो भने यसमा चाहिँ कोही पनि यसमा लाग्नुको अर्थ छैन। र अबको आउने दिनहरूमा अभियान, मोर्चा, पार्टी सम्पूर्ण एक ढिक्का नागरिक एउटा अभियान खडा गरेर, नागरिक आन्दोलन खडा गरेर एउटा नागरिकले गरेको आन्दोलनले भोलि गएर राज संस्था कायम गराउन सकिएछ भने सायद यो भनेको अन्तर्राष्ट्रिय मान्यता पनि दरबारले पाउला र हाम्रा महाराज धिराजले पाउनुहोला। यदि चाहिँ नै हामीले जबरजस्ती नै ल्याएर हामीले लान थाल्यौँ भने यसले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नगर राजालाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त नहोला। अब दुईटा कुरा छ यसमा, एउटा त नागरिक आन्दोलनले नै हो राजालाई गद्दीमा राखेर अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्ने, अर्को हो नागरिक आन्दोलनमा यदि सरकारबाट दमन भएछ भने र त्यो दमनलाई रोकेर कु गर्नको लागि सैनिकै हो, एउटा सैनिकले मात्रै राजालाई स्थापित गर्न सक्ला। त्यस कारणले गर्दाखेरि अबको दिन आउने दिनहरूमा सम्पूर्ण राष्ट्रवादी देशभक्त नेपालीहरू एउटै छातामुनि नागरिक आन्दोलनमा समावेश भएर चाहिँ अगाडि बढ्ने क्रममा देशव्यापी त्यो समयमा यदि सरकारबाट दमन भएछ भने म एउटा यातायात व्यवसायी र एउटा संयुक्त सङ्घर्ष यातायात प्रमुख र महाअभियानको यातायात प्रमुखको नाताले हिजो वैशाख 11 गते राष्ट्रिय महासङ्घ, ट्रक यातायात व्यवसायी महासङ्घ, Nepal taxi, meter taxi, crusher, व्याप्सन, प्याप्सन हामीले सम्पूर्ण क्षेत्रलाई चाहिँ नि हामीले चाहिँ नि एउटा भुपु सैनिक सम्पूर्णलाई हामीले आबद्ध गरेर जुन गरेको थियौँ भने आउने दिनमा सरकारबाट यदि हाम्रो आन्दोलन, नागरिक आन्दोलनलाई चाहिँ दमन गर्न पुगेछ भने अब यातायात व्यवसायीहरू पूर्व मेची महाकाली चाहिँ अब चुप बस्नु पनि नहुने स्थिति र आफ्ना सवारीलाई घर ग्यारेजमा राखेर यो नागरिक आन्दोलनलाई अब चाहिँ एउटा साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। किनकि यो व्यवस्थाको कारण आज यातायात व्यवसायीहरू धेरै धेरै धराशायी हुनु परेको पनि छ। यसमा चाहिँ 40 लाख यातायात क्षेत्र सदस्य भएको यो यातायात क्षेत्रमा 22,000 चालकहरू आज बिना कसुर जेलमा छन्। 12,000 चालक अङ्गभङ्ग भएर एउटा जेलको एउटा घरमा चाहिँ अपाङ्ग भएर बस्नुभएछ र तिनीहरूलाई राज्यले केही पनि हेरेको छैन। अहिलेको महासङ्घ, सङ्घ र यातायातमा आबद्ध हुने कुनै पनि सङ्घ संस्थाले उहाँहरूको कुनै पनि केही हेरेको देखिएन। त्यस कारणले सम्पूर्ण यातायात व्यवसायीहरूलाई हामीले चाहिँ जुन किसिमको मुद्दा बोकेर सिंहदरबारको वार्तामा चाहिँ आज व्याख्यात्मक भएर पनि उहाँको चाहिँ सबै पुरा गरेर केपी सरकार ओलीको टेबलमा पुग्दा पनि त्यो माग आज यातायात व्यवसायीको सरकारले सुनिरहेको छैन। सरकारले चाहिँ अध्यादेश मार्फत जे पनि गर्दा हुने, तर चाहिँ एउटा मन्त्रालयको सचिव मार्फत वार्ता कमिटीबाट गएको आज यातायातका समस्याहरू पनि यो सरकारले नसुनेकोले गर्दाखेरि सम्पूर्ण यातायात व्यवसायीलाई म यहीँबाट के आह्वान गर्छु भने यो नागरिक हाम्रो जब आन्दोलन हुन्छ, यो नागरिक आन्दोलनमा सम्पूर्ण देशभरिका यातायात व्यवसायीहरूले आफ्नो यातायात ठप्प पारेर चाहिँ आन्दोलनमा साथ दिनुहुनेछ। यदि अटेर गरेर, यदि बलछप्ती गरेर आफ्ना सवारी चलाउनु भयो भने र तपाईँहरूको सवारीको जिम्मा त तपाईँहरूलाई लिनुपर्ने हुन्छ, तर त्यसमा हामीले 36 घन्टा अगाडि हामी यातायात बन्दको घोषणा गर्दछौँ भन्दै म यो मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद पत्रकारज्यूहरूलाई।